आज चाहिँ मैले रातो दाल र करेला पकाउन आँटेको छु। रातो दाल अघि भिजाएको छु। अब यसमा म अलिकति प्याज र बेसार लगाएर पकाउँछु। दाल पाके अब करेलालाई पनि अब म यसलाई काटेर आज चाहिँ पेटहरूलाई कहिलेकाहीँ तितो चिज खाएर पनि सफा गर्नुपर्छ अनि हेल्दी हुनुपर्छ सकेसम्म जानेसम्म। अनि करेला पकाउँदा चाहिँ मासु म कहिले पनि पकाउँदिनँ, करेला र मासु खानु हुँदैन, अलिअलि बुद्धि बढेको छ। तपाईँहरू पनि सकेसम्म नखाँदा राम्रो। अब तपाईँहरूलाई अब हुन्छ जस्तो लाग्छ भने ठिकै छ, त्यही पनि सकेसम्म नखानु राम्रो करेला तितो चिज र मासु चाहिँ। आज चाहिँ करेला र रातो दालको खाना हुन्छ, आज खाना छ। ल करेला पनि काटिसकेँ। अब आजको खाना चाहिँ करेलासँग हुन्छ। अब म करेला पकाउनु आँटेँ। यसको लागि चाहिँ म केही लाउँदिनँ, जिरा पड्काउँछु मात्रै, अनि अरूमा केही लाउँदिनँ, अनि लसुन अलिकति पड्काइदिन्छु। अनि यो डल्ले खोर्सानी काटेको छु, इलामको डल्ले खोर्सानी यति लगाइदिन्छु म, अरू केही पनि लगाउँदिनँ। करेलामा चाहिँ यो अलिकति लसुनलाई मैले लगाइदिएँ, खोर्सानीलाई पनि साथै ल बेसार लगाइदिन्छु, अनि अरू केही पनि पर्दैन। अनि करेला लगाइदिन्छु। नुन लाउँछु म अब। करेला पाक्दा चाहिँ म अब यहाँ सागलाई पनि पाक्यो, यो पालक साग। अब करेला पनि पाक्यो, अब यसलाई अफ गरिदिन्छु। यहाँ अब साग छ, करेला त यति पो पाकेर भएछ। अझ हामी दुईजनालाई मजाले पुग्छ। म हालेर यो पहिला दालमा यसरी लगाएर पकाउने। अब म दाल झार्नु आँटेको स्पेनिस सागसँग। अब यसलाई चाहिँ सागको लागि चाहिँ अदुवा मात्रै मैले लाउँछु, अदुवा मात्रै मिल्छ सागमा।
साग लगाएँ मैले। लगाएपछि अब दाल मजाले पाकेको दाल पनि दाल बेसन सागसँग अदुवासँग साग हामीले। मेरो स्पेनिस र दाल पनि अब पाक्यो। अलरेडी करेला पाकिसक्यो। आजको सादा खाना अब रेडी भइसक्यो। अब खानालाई बाँकी होइन, बन्द गर्छु। आज मेरो बुढोलाई नि माथि बेजार नरुच्ने, आज चाहिँ हाम्रो आन्द्रा भुँडीहरू सफा गर्नुपर्छ। तितो करेला पकाएको है आज करेलाले हाम्रो सफा कहिले काहीँ गर्नुपर्छ तितोले पनि। लु यो चाहिँ
चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर।
हामी नि लिउँ भयो
चरी भए भुरुरु जान्थे उडेर,
पाक्यो भयो। अब खान्छौँ हामी।
सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा
म त हातले नै दिने हो। ल कहिलेकाहीँ भेजिटेरियन नै हुनुपर्छ बुढो, खानुपर्छ है यस्तोहरू।
ठुलै पिरमा डुब्यो,
आन्द्राहरू ठिक हुन्छ कि टक्काउँछ कि
ठुलै पिरमा डुब्यो कि, ठुलै पिरमा डुब्यो कि। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि।
करेला
कतै मलाई भुल्यौ कि।
डल्ले नपाउने उयो पिरो खानु नपाउने नभन्दा पिरोले पिरोले मेरो बुढोलाई साह्रो बनायो। डल्ले नै डल्ले लगाएको करेलामा पनि अचार पनि डल्लेको अचार,
डल्लै ए
अचारभन्दा पनि डल्ले यसमा नुनमा भिजाइराखेको
ए।
पिरो भयो।
दुईजना खानु, यो पिरो हुन्छ धेरै। टोक्नु भयो क्या, म त यसरी अलिअलि त टोक्नु सक्दिनँ म पनि खोर्सानी त।
ज्यान सुक्दै गएको छ तिम्रै सुर्ताले।
तपाईँले खाने खानु भरे फेरि मासु पाक्यो भने त करेला र मासु खानुहुन्छ नि त, कहिले सोचेर नि।
छिटै फर्किआउँछु भन्थ्यौ, छिटै फर्किआउँछु भन्थ्यौ, किन भयो बिरानी, किन भयो बिरानी, किन भयो बिरानी, किन भयो बिरानी।
खाने।
अझै कति रुझाउ मैले, अझै कति रुझाउ मैले, आँसुले सिरानी, आँसुले सिरानी। आँसुले सिरानी।
आजको मुखबाङ भयो जस्तो छ पुरा। मिठो भयो त हौ करेला र भात त। प्रेसर लो अलिक हाम्रो छ कि।
करेलाले जान्छ नि भात। छिटो।